तपाईँ धेरै मन्त्रालयको नेतृत्व सम्हाले मध्येको एउटा हो गृह मन्त्रालय। अहिले गृह मन्त्रालयको नेतृत्व रमेश लेखकले गरिरहनु भएको छ। तत्कालीन गृहमन्त्रीलाई सहकारी ठगीको ठगको प्रमाण छ भनेर भन्नुहुन्थ्यो। अहिले पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी ठगीको बयान दिँदै हिँड्नु भएको छ। गृहमन्त्री चुपचाप बस्नु भएको छ। तपाईँले त त्यही मन्त्रालय सम्हालेको हो नि, खास यहाँ के भइरहेको छ, के हुन खोजिरहेको छ?
यो तपाईँले जे भन्नुभयो नि, योसँग अर्को गम्भीर प्रश्न पनि जोडिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले अनि रवि लामिछाने, शिशिर खनाल र मुकुल ढकाल लगायत मुकुल ढकालजीले बाहिर ल्याएको तथ्य, उहाँहरूले भारतीय राजदूतसँग गोप्य रूपमा भेटेर अनि त्यहाँ स्वर्णिम वाग्लेजीले तपाईँ हाम्रो कुरा मान्नुहुन्छ भने हामी भारतको राज्य बनाउन तयार छौँ भनेर भन्नुभयो भनेर मुकुलजीले म जहाँ पनि बयान दिन्छु भन्नुभएको छ। मैले त गृहमन्त्रीजी र वर्तमान प्रधानजीसँग मैले माग गरेको छु, प्रत्येक देशभक्तले माग गर्छन् होला सायद, यो मुकुलजी लगायत चारजनासँग बयान लिनुहोस्। सरकारका चार गृहमन्त्रीले गोप्य रूपमा अर्को देशको राजदूतसँग किन भेट्नुभयो र त्यहाँ देशको सांसद भएको व्यक्ति जसले शपथ खाएको छ यो देशप्रति भक्ति भाग जनाउँछु भनेर, उहाँले अर्को देशमा प्रान्त मिलाउँछु भने निजमाथि कारवाही हुनुपर्छ कि पर्दैन? ठगी पनि हो, तपाईँले भने ठगीमा हामी कारवाही गर्छौँ उहाँहरूले भन्नुभएको उहाँहरूको नैतिक दायित्व हो, उहाँले गर्नुपर्ने त्यो छँदैछ। यो कुरा पनि त्योसँग जोडिन्छ। एक दोस्रो, मैले भर्खरै आज समाचार सुने, अब त्यो के हो म यसको पुष्टि त म गर्न सक्दिनँ। मैले के समाचार सुने भने रवि लामिछानेजीलाई नेपाल प्रहरीको यो सूर्य दर्शन सहकारीको सम्बन्धमा ठगीको सम्बन्धमा, जसमा ती प्रश्नहरू एकदम तथ्य प्रमाणसहित यो छानबिन समितिले सोधेको पनि मैले पढेँ सञ्चार माध्यममा। अनि रवि लामिछानेसँग यो सम्बन्धी सामान्य सोधपुछ गर्नलाई प्रहरी पोखराबाट काठमाडौँ आयो। मलाई बडा गजब लाग्यो क्या, यो कानुनी शासन भने त रवि लामिछानेजीको दुईवटा राजधानी दुईवटा नागरिकता हुँदाखेरि पनि उहाँलाई त्यो कानुन लागेन। प्रचण्डजीको निर्देशनमा त्यति बेला केपी ओलीजी पनि सँगै हुनुहुन्थ्यो फेरि, अनि उहाँहरूको अब सल्लाहै होला त्यो, महान्यायाधिवक्ताले मुद्दा लाग्दैन त्यसमा, जबकि थापा र यहाँ रावलले त्यो गरेको भए हामीलाई हतगडी लाग्थ्यो, किनभने दुईवटा नागरिकता दुईवटा राजधानी भनेको नेपाल कानुनले त्यसलाई चाहिँ फौजदारी अभियोग ठानेको छ। एक। अनि अहिले मैले फेरि त्यस्तै खालको समाचार सुने, गजब लाग्यो। तपाईँले गृहमन्त्रीजी के गर्दै हुनुहुन्छ भन्दा मेरो मनमा पनि प्रश्न उठ्यो। अनि उहाँलाई यो बारेमा सोधपुछ गर्नलाई त्यो ठगीको सम्बन्धमा उहाँ पोखरादेखि प्रहरीले काठमाडौँ आएर उहाँसँग सोधेर, क्या गजब। कुनै पनि मान्छेलाई ठगी भनेको त फौजदारी अभियोग हो नि, त्यो व्यक्तिलाई त गिरफ्तार गरेर कार्यालयमा बयान लिने हो नि। ल गिरफ्तार गर्न तत्काल भएन रे ल कुनै कारणले, अनि कार्यालयमा बोलाउने हो कि उहाँलाई चाहिँ उहाँदेखि प्रहरी आएर उहाँको घरमा गएर हजुर ल भनिदिनुहोस् हजुर यो भन्ने हो। यो यसले के देखाउँछ? कानुनी शासन होइन, स्वेच्छाचारी शासनको दिशातर्फ केही व्यक्तिहरू आफूलाई जे मन लाग्यो त्यही नै देशको कानुन हो, त्यही नै आदेश हो भन्ने मनस्थितिबाट ग्रसित छन् कि भन्ने कुरा यो घटनाक्रमले देखाउँछ। यस्ता कुराहरूले गर्यो भने व्यक्तिहरू त समयक्रममा कालक्रममा अप्ठ्यारोमा पर्छन् नै। यो क्षणिक कुरा मात्रै हेर्नुहोस्, नेपालका पहिले पहिलेका तानाशाहहरू पनि हामी अकण्टक हौँ भन्थे नि त, होइन र?
सकिएरै गएको।
होइन र? भयो त ठिक छ। भीमरावलको जीवनकाललाई भीमरावलाई दुःख दिनु होला उहाँले, भीमरावल त एउटा नागरिक हो, त्यो के फरक पर्छ र? केही फरक पर्दैन। तर इतिहासमा त ती कुराको मूल्याङ्कन होला नि त कुनै बेला एउटा। अनि अर्को यसमा अनि कानुन भनेको कुरा पनि हाम्रो लागि होइन, यो त हामी जसलाई दबाउन चाहन्छौँ उसको लागि भने जस्ता यी घटनाले देखाउँछ कि देखाउँदैन? अनि कुनै व्यक्तिलाई ठगीको मुद्दा लागेको अनि प्रहरी उहाँ आएर यहाँ बयान लिने हो कि रवि लामिछानेलाई त्यहाँ कार्यालयमा बोलाएर बयान लिने हो? अब यो त अब कानुन पढेका गृहमन्त्रीजीले बुझेको छैन होला, या यत्रा जान्ने सुन्ने प्रधानमन्त्री यत्रो वर्ष यो चौथो चोटि हो उहाँ प्रधानमन्त्री हुनुभएको, अब उहाँले बुझ्नु भएको छैन होला भन्ने त मलाई लाग्दैन।
तपाईँ पनि कानुन पढेको पूर्व गृहमन्त्री नै हो।
म त हेर्नुहोस् 39-40 सालकै अधिवक्ता हो नि, यद्यपि म त्यो क्षेत्रमा नगएर सक्रिय राजनीतिमा लागेँ। त्यसकारण यस्ता गतिविधिहरू देखेपछि अनि मान्छेहरूमा असन्तुष्टि बढ्दैन, आक्रोश बढ्दैन, यो ठिक भएन भन्न नपाइने। अनि लोकतन्त्रमा म नेकपा एमालेको सदस्य भएर नेकपा एमालेको विधि सिद्धान्त मार्क्सवादी लेनिनसँग नमिल्ने, नेपालको संविधानसँग नमिल्ने, नेपालको कानुनसँग नमिल्ने, नेपालको राष्ट्रिय हितका प्रतिकूल कुरामा भीमरावले बोल्न नपाइने। अनि भीमरावले त्यो बोलेपछि तिमीहरू पनि बोल्ला हो, भीमरावल जस्तै जिम्मेवारी बनाउँछौ, पाठ तिमीले उनलाई बोलायो भने कमिटी नै विघटन गरिदिन्छ। हेर्नुहोस् त, तानाशाही र निरङ्कुश तन्त्रको योभन्दा निकृष्ट अभिव्यक्ति के हुनसक्छ? अनि यस्तो कुरालाई नेकपा एमालेका मान्छे कसैले हो भनेर टाउको हल्लाउँछन् भने अनि कार्ल मार्क्सको एउटा उक्ति मलाई सम्झना हुन्छ, जो मान्छे अन्याय सहेर बस्छ तिनीहरूको लागि दासता उपयुक्त हुन्छ।